मेसीलाई फेभर गरेको हो फिफाले।
यो हाल्नु मिल्दैन के?
1 लाख उठ्यो नि तेरो।
मेरो नाम रोशनी।
आएछ घरमै। जिउ चाहिँ भर्खर लाग्न थालेको। फुलमा अब ठ्याक्कै छ अब है। यो
चरण पनि हान्नु भयो भने त एउटा।
आज हालेको छैन, त्यो सबै कुल्चिएको किन हाल्ने हो?
एक चरण गीत हान्दै भए ठिक हुन्थ्यो मामाश्रीले।
सबैजनाले। मलाई
डुङ्गुर तड्किने कि अरू भन्दा नि गाउँमा मेमे ड्याम हान्यो साला भुत्ला कुहिलेर भ्याउँदा धरी माछालाई।
ल फेरि आज सधैँ जस्तो भिडियो लिएर आएको छु। आज नि गोठबाट सुरु गर्दैछु। सबैजनालाई होइन 2083 सालको नयाँ 83 सालको अब चाउरे सङ्क्रान्तिको शुभकामना छ। म चाहिँ फेरि आज होइन कोदोको रोटी सेल बनाउँदैछु।
कान्छो हो नि यो त,
सबैजनाले माया गरिदियो होला मेरो भिडियोलाई होइन
जेठो माइलो कान्छो।
भनेर। अस्ति पहिला होइन मकैको रोटी बनाएको थिएँ, धेरैजनाले माया गरिदिनु हो। अनि आलुको
खानु चाहिँ पाउनु भएन।
बनाएको थिएँ होइन, त्यो पनि धेरै माया गरिदिनु भयो। सेकेन्डमा अब आज चाहिँ कान्छा, सबभन्दा कान्छो नै हो कोदोको, आसारे कोदोको सेल बनाउँदैछु। सबैजनाले माया गरिदिएर हेरिदिनु होला भन्दै।
जेठो सबैभन्दा कोदो भनेको जेठो।
अनि हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला होइन, कमेन्ट गर्नु होला। कमेन्ट बक्स खुला छ।
के भोलि सर्कल सर्कल
म त बोल्नु नै आउँदैन, बुढी मान्छे। अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
अब बोल्नु अस्ति भन्दा अस्ति जस्तै साथै नै।
ए पाला आधी किलो मात्र ल्याएँ मैदा।
टक्क खालि चिसो मात्रै खान्छु, चिसो मात्रै खान्छ।
अझ फेरि म त खाने चिसै खाने हो।
अनिखेर ऊ खाना पेटमा नभएपछि चिसोले पुरै नसा जाम गरिदिन्छ।
होस्।
अनिखेर खान्छ, त्यति साह्रो बियरले त मात्दो रहेछ। के भन्ने त्यो डाडुले त हातमा धेरै तातो हुँदैन, धेरै तातो थोरै हुँदैन। ठिक छ, दिन्छ। ल।
अलिअलि डाबन हाल्नु परिहाल्यो होइन।
भयो, चिम्टो फिन त भालु निमा। अब हिँड्दा हिँड्दा कोही लागेछ भित्र भएर भित्रमा।
चिम्टा यहीँ फेरि भित्र लग्यो।
कानमा
नसकेपछि किन पाउँछ एउटा बेटा?
हिजो भात कसले कहिले खाने हो? म त यहाँबाट चामल भात त गर्दिनँ नि अब। पर गएर पकाएर खाएर हाल्दा मासु।
ल काका।
म खाने काटेको छ।
रोटी खाने झन् खानु।
काटेर मैले मासु पकाएर सबै।
अनि बेलुका बेलुका भात किन नखाने त? हामीले नखा भने आफू पकाउनु, मजाले पकाउनु खानु।
नखाने।
झन् कान्छा भाइले त्यत्रो मासु ल्याइल्याइ दिइरहेको छ।
बल्ल बल्ल आएको तिनीहरू भइहाल्यो, बसोस् न त। छोराहरू छ र पो आउँछ त्यो।
चिनी छ त, चिनी छ। दही ल्याएर खाऊ। ए, त्यसले असर गर्नु सक्छ भनेको माने।
ए, खाना खाइहाल्यो त।
ल ल ल।
यो कुरो कुरेको किन खान्छु भन्नाले मैले त्यस्तै हुन्छ बियर खायो भने। पैसा पनि दिँदैन।
ल, आफूले खाएर कस्तो लाग्छ, के हुन्छ कसो हुन्छ थाहा हुँदैन। अझै त्यही असर गर्छ भने पो नखाउने त, नभए त के दिनमा चारचोटि गएर खाएकै हो क्या, कस्तो हुन्थ्यो। ए, हुन्छ।
नभिजे जस्तो लाग्छ मासु। कोदोको कहिले पो।
ओ भयो क्या, अलिक भिजेर पऱ्यो।
मासु सासु नपाए नपोस्। ल, पहिलोचोटि रोटी बिग्रै चेप्टो न चेप्टो भएर।
कोदोको रोटी।
कोदोको कालो।
कालोमाथि हरियो भइहाल्यो।
होइन, तिम्रो र मेरो किस्मतलाई त यति जोडेको।
अब छोडेर जाने बेला भइसक्यो, किन लोभ गर्ने? मलाई त लोभ नै लाग्छ, छोड्छु अब
वृद्धाश्रममा बस्ने चट्ट।
बसिरह। ल ल ल ल, कतिचोटि बनाउँदो रहेछ त्यो, हात डल्ला नि। अनुहार पनि कालो होइन, जातै कालो, अनुहार पनि कालो भयो है यसको चाहिँ।
यो हेर्दा कालो, यो एकदम दामी हुन्छ नि फेरि।
हो दामी।
अनुहार कालो, भित्र चाहिँ एकदम सेतो हुन्छ कि। कालो मान्छेको भित्र दिल एकदम राम्रो हुन्छ अरे। यो कालो चिजको भित्र एकदम यो सिक्री पाराको भयो।
ए कुकुरको गु जस्तो अनुहार होइन त्यस्तै दनार भयो रोटी पनि।
ए रोटी नै हो यो।
के गर्नु भयो आजको रोटी?
म चाहिँ यो पुरा बुटेदार बनाएको कि
ल है, साउने संक्रान्तिको हाम्रो यस्तै छ होइन। हिजो दुई ठाउँमा मासु काट्यो, हामीलाई त नपत्यायो कि मासु नि पुगेन, भरे फालाफाल भयो अरे।
पुरा यो कोदोको रोटी।
तर ठिकै छ, मलाई पिर छैन होइन।
हेमरक्ष्मीले के याके याके हेम्बो ना
ऋणबाट जोग्यो, मलाई आनन्द लाग्यो। मल्छै मल्छ, म हाल्छु अब, छोड छोड।
काँडे चुरा के बुट्टै बुट्टै फेरि यो जसरी पनि भाँसेर खानुपर्ने हो।
त्यो
काँडे चुरा पहिले पहिले मान्छे लाउँथ्यो नि, हो त्यस्तै गर्नु।
त नखाने कुरो जस्तै देखेछ त,
खायो भने कति मिठो हुन्छ।
खाएपछि मिठो भइहाल्छ। सर जाने मेरो छ्या
म भन्दैछु त, कालो मान्छेको भित्र दिल राम्रो हुन्छ, व्यवहार राम्रो हुन्छ। सेतो मान्छेको चाहिँ भित्र कालो हुन्छ कि। नराम्रो देखेर के गर्नु, फाइदा गर्छ। कोदो भयो, यो के भन्छ, यो बर्खे कोदो हो अस्ति सरेको। अब अस्ति
कोदो त हिउँदै थियो नि, यो मान्छे पो बर्खे भएर साला पसिना कुटे नै कोदोको उड्नै त्यही हो, सबै थाहा पाइसक्यो।
असिनाले कुटेर अब मैले अब बुवा आमा गरौँ न के गर्छ। मकै चैतमा मकै छरेपछि हाल्नुपर्छ भन्ने कुरा गरेँ। अब 80-90 वर्षको बुढाले भन्यो होला त नि भनेर हाल्यो। तर यसपालि चाहिँ
कतिको बुद्धि रहेछ, खुबी रहेछ भनेर हेरेको मान्छे। के मैले नराम्रो भनेर के गरेँ हो र? यत्रो मलाई कुखुरा राखेको छ,
मान्छेको 15-20 वटा त डेली हुन्छ घरमा हुन्छ, हाम्रो त छैन। यो मुजी कुन चाहिँ ठुलो कुरो हो?
दाना ल्याउनु पऱ्यो नि, दाना
के छिटछिटै बेच्ने भयो भने के भयो र यो मुला?
हल्का र हल्का छ यो कुखुराहरू, आफै त घाटो लाग्छ। धेरै बाटो भयो क्या यो रोटी।
नभए दसैँमा काट्दै खरेको मासु गाउँघरमा ल्याउनु भन्दा
खै कहाँ गएछ त्यो झिल?
के
खै झिल
अनि जे उहाँ ऊ माटो खाने
खालि के भएर डल्लो पऱ्यो हो? म त
अनि त्यही भएर ऊ छेउछेउ हाल्नुपर्छ कि त कुन
छेउछेउ आएर त नि
अनि सुम्रिँदा आउँछ त्यो धेरै उता छेउछेउ गर्नु,
त्यो कहाँ भन्दा त्यो
सुन भनेको बोलाएको।
यता ठुलो छेउछेउ गर्नुपर्छ भयो भने
ए यो त के हो, कस्तो भएको यसको अब सेपै के त्यस्तै बनायो तपाईँले?
तेरो बाउ त्यस्तो बनाएको थियो।
ए
काँडे चुरा भने
खोइ म त्यो कुकर भन्नु पऱ्यो भने कहाँ सरफ
डिजाइन त्यही माथि
सर त्यो हिजो छ नि त्यो कालो कुकुर, त्यस कारण डरेछ है, त्यसरी डराउनु हुँदैन नि।
यार
त्यो माझ भने पुलिस जान्छ अनि के गरी डराएको हो त्यो।
नरम त्यो पानीमा भित्र नरम भएको रहेछ।
अलिकति बिस्तारै म सहन छोड्छु।
कहाँबाट ल्याएको? पसलबाट ल्याए, मदनकोबाट ल्याएको छु त।
अँ मन दाइबाट
उयो त्यो भिडियो गर्दा
त्यहाँ त अनि यो बियर त 170 नै त रहेछ नि,
170 न त होइन, फाटाफुट्टामा महँगो पर्छ कि 70 रुपियाँ
हो, यतापट्टि कसरी लिन्छ थाहा पाइस्? फाटाफुटो होइन, यतापट्टि धेरै फाइदा गर्छ कि।
200 भने त 30 रुपियाँ त धेरै भयो।
फाटाफुट्टामा लिइहाल्छ नि, एउटै पसलमा लिन्छ कि। नभए कहाँ उता मदनको घरमा पनि 200 लिन्थ्यो। अनि मैले भने कि अब यो त 170 पर्छ।
मैले भनेर 15 कहाँ भयो थाहा पाएर म उयो त्यो उयो कुरा पनि अहिले मस्काउन के उयो आएर भिडियो गरेर सुनेन,
अनि के काम तपाईँको
त्यो भिडियो भइरहेछ पछि, ऊ त भइरहेछ नि, के गर्नु पर्यो नि, पर्दैन।
त्यतिकै भइहाल्छ नि त।
ऊ
अलिक ट्याक्क ट्याक्क गरेर निकाल्न।
के ट्याक्क ट्याक्क भिडियो भइरहेछ त।
अलिक तातो
हुन्छ मेन भने अब लास्टमा यो सेलको यो सेल ट्यागको राखेपछि सबैको ठाउँ देखाउने हो कि बनाउँदाखेरि त अलिअलि एक दुईवटा हानेको।
अलि राम्रो अलिक पाक्नुपर्छ।
काट्दै
हुन्छ नि मस्त
दसवटाकै खाउँला भने लास्टमा कोही पनि नखाने आफूले। अब चाहिँ म हातले हाल्छु, यो भएन होइन, यो बोतलहरू चाहिँ ठिक छैन रहेछ।
सुपारी लम्बै भिडियो सोच्छ पानमा डुबिरहेको भयो भयो। आफूले खानु पर्ने है, भइहाल्छ नि, कुन चाहिँ खानु खानु। त पोके पनि नाच्छ मस्त मस्त।
कहाँ नाचेको फोके?
पोके नाच्छ नि त हिजो तँ पनि हिँड्रैमा खिचियो।
मैले खै फोके नाचेको देखेको छैन मैले त, भिडियो गरेँ हो।
ल पोके नाच्छ नि त हिजो हो, तँ पनि तालमै थियो नि त, त्यही भएर भात नखाने आफूले मजाले।
के काम?
ए म त त्यहाँ दिदी र पछाडि रिसाइहाल्दो रहेछ, म त डर लाग्छ भन्छु सक्दिनँ। त्यो कुरा गर्दै गर्दै दिन्छ, त्यही भएर म डर लाग्छ। कोरे कोरे
अहिले त भिडियोमा को को नाचेको थाहा हुन्छ। श्यामलाल कान्छा चाहिँ नाचेको
रमेश पनि, गणेश पनि राम्रो नाच्दो रहेछ, रमेश पनि,
गणेश राम्रो नाच्दै ल,
रमेश पनि आउँछ गणेश।
गणेश त भन्दैछु ल।
सबैजना।
ल मैले चाहिँ रोटी बनाएर ल्याइसकेँ साथीहरू।
एक दिन मैले के गरेँ भोलि कहानी सुन्नु, दुःखमा म चाहिँ दुःखी दुःख कुरा हुन्छ क्या।
कोदोको रोटी त्यति राम्रो भएन। अस्तिको भिडियो धेरै मन परिदिनु भयो, त्यही भएर आज माघे साउन संक्रान्तिको रोटी त्यस्तो चेप्टो चेप्टो होइन, कोदोको रोटी त्यति राम्रो नहुने रहेछ कि मैले नजाने हो कि के भयो।
मैले बटुवा निकालेँ, उता नि खोला उता नि खोला छ, छोरो यत्रो बढाएको छ, छोरोले नै हानिरहेको छ बाबा पैसा आउनुपर्छ आज मासु खानु मन लागेको छ, खानु मन लागिरहेको छ भने। अनि खोला खाने हो।
ल दिन्छु म चाप्नुलाई। भिडियोको लागि बनाएको थियो कि कस्तो रहेछ?
के को फ्लेभर, के को यार स्वाद
मिठो भइरहेको
थाहा हुनु पऱ्यो। स्वाद चाहिँ के को अनि के को हो यो रोटी?
यो हुँदा फापरको र मकैको होला, हुँदा भोजपुरी खै नहुँदा सेतो र सुकेको हो। भेट कहाँ हुन्छ र मका नदुरी।
चपाउँदा नि तल्लो गर्छ नि सबै।
के को रोटी रे? फापरको?
फापरको रोटी हो, फापर रोटी भएर दाँतै हल्लिँदैछ।
फापरको गीत गाइदिनु त एउटा।
फापरको बारेमा गीत गाउन।
फापरको गीत आउँदैन।
एउटा गीत सुनाइदिउँ।
फापरको गीत।
सुन सैनी सैनी निधारमा नाम्लो परियो, भागेको खेलमा परियो, सुन सैली सैली
निधारमा
निधारमा फोको भन।
40 कते सिमाउला।
यो पनि
खाऊ खाऊ।
निधारमा फोको बनियो।
पान खानु पऱ्यो।
रुन्छु आमा तरदरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको। आमा रातो साडी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। बाटोभरि सिस्नु र काँडा छ, बाबा बस्ने ठाउँ धेरै टाढा छ, भन्नु कसरी बाबु कर्म फुट्यो सिसा झैँ रुन्छु धरधरी।
बाबु जान्छु कि पिर भनेर रुन्छु धरधरी। Good bye. मेरो रोटीमै छोरा हो, आज टुक्रा पनि कहाँ भयो।
कोदालोले त अहिले
आजको हाम्रो संक्रान्ति
कोदालोले त हप्ता सिधेपछि ल्याउँछ त, अहिले भर्खर ल्याएर
राँगाको मासु, कोदोको रोटी। ल बाउछोरालाई, मलाई चाहिँ सन्चो भएन नखाने, मलाई अलिक मासु पग्ला जस्तो भइरहेको छ, पेट काट्या काट्या भइरहेको 3-4 दिन भइसक्यो।
हिजो जस्तो लिएर आउँछ। तातो नखाएर चिसो चिसो,
हाम्रो संक्रान्ति यस्तै हो, मनाउनु होला। चाहिँ कोल्ड ड्रिङ्क, ल है कोल्ड ड्रिङ्क है हाम्रो चाहिँ। म त मेरो पठाउने कोल्ड ड्रिङ्क चाहिँ तान्दैछु। ले लु खाऊ,
सेलाइसक्यो।
उहिले पकाएको सिलायो त।
फोकेर के अरे फापर रे।
अँ रे, कस्तो भएछ रोटी?
मिठो छ रोटी त, नरम भयो।
नुनहरू लाग्यो? मासु कस्तो भएछ?
मासु मिठो छ।
माउको छ त्यही मासु त।
हो।
मौकै राम्रो हुन्छ क्या मासु। अझ थोमेल ल बेग्ला बेग्लै बसेर खाने आजको संक्रान्ति। मलाई चाहिँ रगत मासु परो लागिसक्यो, के खानु मलाई मात्रै।
तातो नखाने, चिसो मात्रै खाने। खा चिसो। ए केही तरकारी खाएन चिकन?
ल अब आजको भिडियो यहाँ टुङ्ग्याउन जाँदैछु। हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, सेयर गर्नुहोला, फलो गर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुँदैछु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। सबैजनाले हेरेर माया गरिदिनु होला। हाम्रो चाहिँ साउने संक्रान्ति यसरी नै मनायौँ, तपाईँहरू पनि मनाउनु होला राम्रो गरी भन्दै